सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। र आज फेरि पनि मैले तपाईँहरू माझमा चाहिँ परमेश्वरको वचनलाई लिएर आएको छु र जुन चाहिँ आज म तपाईँहरू माझमा बाँड्न चाहँदैछु, यो पद रहेको छ पहिलो कोरिन्थी 10 अध्यायको 31 पद। यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। फेरि म पढ्न चाहन्छु, यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। यो पदलाई लिएर चाहिँ आज मानिसहरूले चाहिँ कहिलेकाहीँ चाहिँ गलत अर्थ चाहिँ लगाउने गर्दछन् र यो पदलाई चाहिँ कहिलेकाहीँ गलत तरिकाले बुझेको कारणले गर्दाखेरि मानिसहरूले चाहिँ यो सम्झिन्छन् कि बाइबलले चाहिँ हामीलाई सबै कुरामा चाहिँ छुट दिएछ, हामी चाहिँ जे पनि खान सक्छौँ, जे पनि पिउन सक्छौँ, हामीले रक्सी पिउँदाखेरि पनि भयो, धुम्रपान गर्दाखेरि पनि भयो, लागु पदार्थ गर्दा पनि भयो, अनि जे पनि खान सक्छौँ भन्ने जस्तै अर्थ लगाएर चाहिँ आज गलत प्रचारहरू भइरहेको पाउँछ र मानिसहरूले चाहिँ यसलाई गलत तरिकाले चाहिँ बुझिरहेका छन्। तर हामीले यो पदलाई वास्तविक रूपमा राम्रोसँगले हेऱ्यौँ भने यो पदले हामीलाई यो सिकाउँदछ कि यसकारण तिमीहरू चाहे खाओ अथवा पियो, जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर। परमेश्वरको महिमाको निम्ति गर भनेको के हो? परमेश्वरको महिमा हुने कार्यहरू चाहिँ हामीले गर्नुपर्यो। हामीले के खान्छौँ, के पिउँछौँ, के गर्छौँ, यो कुराहरूले परमेश्वरको चाहिँ महिमा हुने काम गर्यो। यदि हामीले कुनै कुराहरू पिउँदछौँ भने त्यो पिएको कुराले परमेश्वरको महिमा गरेको छ कि परमेश्वरको बेइज्जत गरिरहेछ? तपाईँले जाँड रक्सी खाएर हिँड्नुहुन्छ भने तपाईँले परमेश्वरको महिमा गरिरहनु भएको छ कि तपाईँले परमेश्वरको चाहिँ बेइज्जत गरिरहनु भएको छ? तपाईँले लागु पदार्थहरू खाएर हिँड्नुहुन्छ र नराम्रो ठाउँहरूमा तपाईँ जानुहुन्छ, तपाईँ वेश्यालयमा जानुहुन्छ, नराम्रो साथीहरूको सङ्गतहरू गरेर चाहिँ तपाईँ नराम्रो नराम्रो ठाउँहरूमा चाहिँ तपाईँ जानुहुन्छ भने हामीले के गरेछौँ? परमेश्वरको महिमा गरेका छैनौँ। तर हामीले के काम गरिरहेका हुन्छौँ त? गलत कार्यहरू गरिरहेका छौँ, जुन कार्यहरूले गर्दा चाहिँ परमेश्वरको चाहिँ इज्जत बढ्ने होइन, तपाईँको परमेश्वरको चाहिँ मान सम्मान हुने होइन, तर हामीले बेइज्जत गरिरहेका हुन्छौँ। त्यसैले गर्दाखेरि बाइबलले भन्दछ कि हामी चाहे जेसुकै खाउँ पिउँ, परमेश्वरको महिमा हुने कुरा चाहिँ गर्नु पर्यो। हामीले खाएको कुराले, हामीले लगाएको कुराले, हामीले बोलेको कुराले, हामीले गरेको कामहरूले चाहिँ परमेश्वर, स्वर्गमा हुने परमेश्वरको चाहिँ महिमा होस्, ताकि हामीले गरेको कामलाई देखेर चाहिँ मानिसहरूले चाहिँ प्रशंसा गरोस्, ओहो यिनीहरूले विश्वास गरेको परमेश्वर त साँचो हुनुहुँदो रहेछ, यिनीहरूको जीवनद्वारा चाहिँ यिनीहरूको ईश्वर चाहिँ झल्किएको छ भन्ने खालको सन्देश चाहिँ आज हामीले दिनुपर्दछ। र यो पहिलो कोरिन्थी 10 अध्यायको 31 पदले भन्न खोजेको पनि त्यही हो। चाहे हामीहरू जेसुकै खाउँ, जेसुकै पिउँ, सबै कुराले के गर्नु पर्यो? परमेश्वरको महिमा हुनु पर्यो। हस् त, तपाईँहरू सबैजनालाई फेरि पनि जय मसीह।